स्पोर्ट्स निप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु साथीहरू। एज युजुअल सधैँको जसो फेरि नेपालले हार्यो। सही सुन्नुभयो साथीहरू, तपाईँहरूले, फेरि नेपालले हारेको छ। अब के भन्नु, जुन यो फाइनल एउटा T20 game हाम्रो बाँकी थियो, जुन यो सिरिजमा स्कटल्यान्डको जुन भ्रमणमा जुन अन्तिम गेम थियो त्यसमा नेपालले हारेको छ साथीहरू होइन। र स्कटल्यान्डले 34 रनले जितेको छ। फेरि टस जितेर स्कटल्यान्डले टस जितेर ब्याटिङ गर्यो। स्कटल्यान्डले 193 बनायो साथीहरू, 193 फर 5 बनायो। मैले चाहेको थिएँ, म हेर्दाखेरि मैले चाहिरहेको थिएँ कि स्कटल्यान्डले अलिक ज्यादाको टार्गेट दियोस् र हेर्न चाहन्छु नेपालले कसरी चेज गर्दो रहेछ भनेर। त्यसरी नै राम्रो 193, तर जुन किसिमले ब्याटिङ गर्दै थियो 200 नै क्रस हुनुपर्ने हो, तर लास्टमा अलिक पुल ब्याक गरेर 193 को टार्गेट दियो, जसमा मुन्सेले 78 रन बनायो साथीहरू, 39 बलमा 78 9 रन, जसमा 6वटा छक्का र 5वटा चौका हानेको थियो। 200 को स्ट्राइक रेटले निकै नै राम्रो आक्रामक ब्याटिङ गर्यो र यसरी 193 को टार्गेट दियो 5 विकेट। जवाफमा एज युजल नेपाल आयो। नेपालले अलिक टार्गेट 160 भन्दा माथि आयो भने अतालिन थाल्छ साथीहरू, के हुन्छ कसो हुन्छ के गर्ने कसो गर्ने हुन थाल्छ नेपालीलाई। त्यसरी नै भयो, एकदम उनै भएन, कसैले सम्लेर कसैले खेल्नै चाहेन साथीहरू। झन् सधैँ एज युजल सधैँको दिपेन्द्र सिंह ऐरी, जब हामी नेपालीहरूले सबभन्दा चाहन्छौँ कि आज दिपेन्द्र सिंह ऐरीले के गरोस्, सधैँ फुस्सा। अरे कुनै दिन त रन बनाऊ यार, कुनै दिन त चाहेको बेला, नर्मली त्यो मङ्गोलिया र त्यो ऊ होइन नि त, आज चाहेको बेला जब सबै नेपालीहरूले चाहेछ आज दिपेन्द्र सिंह ऐरी टाइगरले रन बनाउँछ केही गर्छ भन्यो कि, अनि त्यो दिन फेरि फुस्सा हुन्छ साथीहरू। हेरिहाल्यो दिपेन्द्र सिंह ऐरीको फुस्सा। आज एउटा कुरा प्लस पोइन्ट के देख्यो भने रुपेश सिंहले केही चमक आफूमा देखाए। रुपेश सिंह जसलाई अलराउन्डरको रूपमा ल्याइएको थियो होइन, जसले घरेलु गेमहरूमा राम्रो खेलेर देखाएको थियो, उसलाई चाहिँ मौका दिँदाखेरि केही चाहिँ उसले प्लस पोइन्ट चाहिँ देखायो कि केही उसलाई अलिक मौका दिएर खेलाइराख्यो भने केही चाहिँ राम्रो गर्न सक्छ कि जस्तो भनेर उसले चाहिँ राम्रो देखाएको छ होइन। 43 रन बनाए 22 बलमा। यसो हेर्दाखेरि जुन यो दिपेन्द्र सिंह ऐरीले जुन बल खायो होइन, जुन अलि टोक टोक गरेर खेल्यो, यो बल त्यति नखाएर अलि बनाएको उसले जिताउन पनि सक्थ्यो, त्यो किसिमले उसले खेल्दै थियो। एज अ होलमा नेपालले मैले जहिले पनि हेर्दाखेरि जब टार्गेट 180 र 180 भन्दा माथि जान थाल्छ, 90 200, नेपालले जब चेस गर्न थाल्छ अनि हडबडाउँछ, एउटा दुईटा एउटा दुईटा गरेर भयो। मलाई विश्वास छ नेपालले जुन यो किसिमले खेलेको छ। र अर्को कुरा, जब एउटा कुनै ब्याट्सम्यानले एग्रेसिभ लिन थाल्छ नि, एउटा दुईटा छक्का चौका हान्न थाल्छ, अनि नेपाली बलरहरू कहाँ बल फाल्ने भनेर खोज्न थाल्छ, कहाँ बल फाल्ने। अहिलेसम्म पनि यर्करहरू अहिलेसम्म पनि हानेको देख्दिनँ होइन। अलिअलि मैले स्लोरहरू रुपेश सिंहले गरेको देख्छु, किन T20मा भेरिएसन is must. लामो फर्मेटको गेममा म भन्दिनँ टेस्टहरूमा लेन्थ पिक गर्यो त्यही लेन्थमा राखे राखे गर्यो, तर T20 format यदि तपाईँसँग भेरिएसन छैन होइन, यर्कर छैन होइन, स्लोवर वानहरू त्यस्तोहरू छैन भने तपाईँले रन खाने हो खाने हो। हाम्रो बलरहरूले तपाईँहरूले कतिजनाले हेर्नुहुन्छ भन्नु त, भेरिएसन एउटा रुपेश सिंहको म हेर्छु अलि उसले स्लोवर वानहरू पनि गर्छ, अरूको त मैले आजसम्म देखेको छैन। यो हाम्रो सेप्टेम्बरमा जुन यो T20को क्वालिफिकेसन हुँदैछ होइन, जुन हाम्रो रिजनबाट 3वटा जान्छ, अब हेरौँ को हुन्छ, मलाई विश्वास छ हामी नेपाली छ। तहिलेसम्म एउटा यो राम्रो टिम कम्बिनेसन, राम्रो T20 specialist बलरहरू जसले स्लोवर गरोस्, भेरिएसन गरोस्, यर्कर गरोस्, त्यस्तो सहित T20 specialist ब्याट्सम्यानहरू राखेर एउटा राम्रो कम्बिनेसन बनेर यो जितबाट चाहिँ सिकेर नेपालले केही प्रगति र राम्रो गरोस् भने र T20 जुन यो इन्डियामा हुन गइरहेछ, यहाँ नजिकैको ठाउँ हामी सबै नेपालीहरू जान सक्छौँ, त्यहाँ गएर चाहिँ गरेर होइन राम्रो एउटा कम्बिनेसन बनाएर ल्याओस्। स्ट्रेट लले केही स्ट्रिक्ट एक्सन, यदि कसैले राम्रो खेल्दैन भने त्यसलाई निकाल्न समेतको जसरी त्यस्तो चाहिँ स्ट्रिक्ट एक्सन लिएर खेलाउनु पर्छ र कसैलाई चाहिँ धेरै रन दिएर होइन, यानि लामै नखेले पनि खेलाएको खेलाइ गरेर चाहिँ नराखोस्। यस्तो चाँडोभन्दा चाँडो हामीले राम्रो गरेको हेर्न पाऊँ साथीहरू। आज एकदमै खत्तम भयो होइन, म तर यसबाट पोजिटिभ लिएर पनि केही राम्रो गरोस् भन्ने मैले विश्वास लिएको छु होइन साथीहरू। आज निकै नै राम्रो केही भएन, केही एउटा मैले आजकोमा अलि राम्रो भनेको रुपेश सिंहले अलि राम्रो गरेको देख्यौँ र त्योभन्दा राम्रो केही देखेन। मलाई विश्वास छ नेपालले अझ राम्रो गर्नेछ र हामी T20 world कपमा हामी भाग लिनेछौँ भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्छु। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ मैले विश्वास लिन्छु। हस्, thank you.